यी हुन् नेपालका टप धनी व्यक्ति। नेपाली मात्र होइन, विश्वको हरेक समाजमा कुनै पनि व्यक्तिको सामाजिक हैसियत र उचाइ मापनको कारक तत्त्वका रूपमा धनले आफ्नो छुट्टै पहिचान बनाएको छ। कोही धनाढ्य परिवारमा नै जन्मेर धनी बनेका छन् त कोही आफ्नो मेहनतका कारण धनी भएका छन्। जसरी Bill Gates, Warren Buffett, Jeff Bezos जस्ता व्यक्तिहरूले विश्वका धनाढ्यको सूचीमा आफ्नो नाम अग्रस्थानमा राख्न सफल भएका छन्। त्यसरी नै नेपालका केही व्यक्तिहरूले पनि आफ्नो नाम नेपालको धनाढ्यहरूको सूचीमा सूचीकृत गर्न सफल भएका छन्। नेपालको उत्कृष्ट 10 धनाढ्यहरू यस्ता छन्। 10 ज्ञानेन्द्र शाह। राज परिवारमा जन्मेका ज्ञानेन्द्र शाह पूर्व राजा पनि हुन्। उनले 2001 देखि 2008 सम्म शासन चलाएका थिए। शाहको 17वटा कम्पनीहरूमा सेयर रहेका छन् भने उनको कुल सम्पत्ति 5 करोड 80 लाख डलर रहेको छ। 9 राजेन्द्र खेतान। खेतान परिवारका जेठा सन्तान राजेन्द्र खेतान नेपालका एक सफल व्यवसायी हुन् र हाल उनले खेतान ग्रुप सम्हालेका छन्, जसमा 13वटा कम्पनीहरू रहेका छन्। उनी लक्ष्मी ब्याङ्क र प्राइम ब्याङ्क इन्सुरेन्सका CEO पनि हुन्। उनको कुल सम्पत्ति 6 करोड 20 लाख डलर रहेको छ। 8 बलराम चैनाराई। ओखलढुङ्गामा जन्मिएका बलराम चैनाराई हङकङमा रहेर व्यवसाय सञ्चालन गरिरहेका छन्। उनी अहिले सपरिवार हङकङमै बसिरहेका छन्। उनी South Asian Society in Hong Kong अध्यक्ष पनि हुन्। उनको कुल सम्पत्ति 7 करोड डलर रहेको छ। 7 पशुपति शमशेर जवरा। राणा परिवारमा जन्मिएका पशुपति शमशेर राप्रपा प्रजातान्त्रिकका अध्यक्ष हुन्। उनी राजाभन्दा पनि धनी नेता हुन्। उनको कुल सम्पत्ति 8 करोड 40 लाख डलर रहेको छ। 6 जीवा लामिछाने। जीवा लामिछाने टिभी उत्पादन गर्ने प्रसिद्ध कम्पनी ट्रस्टका म्यानेजिङ डिरेक्टर हुन्। उनी सामसुङ, एलजी, सोनी जस्ता कम्पनीहरूका लागि रसियामा डिलरका रूपमा रहेका छन्। उनको कुल सम्पत्ति 7 करोड 20 लाख डलर रहेको छ। 5 आदित्य झा। नेपाली मूलका क्यानेडियन नागरिक एक सामाजिक अभियन्ता तथा समाजसेवी हुन्। उनको कुल सम्पत्ति 10 करोड डलर रहेको छ। 4 अजय सुमार्गी। हेटौँडामा जन्मिएका अजय सुमार्गी मुक्तिश्री प्रालीको अध्यक्ष हुन् र पछिल्लो समयमा उनी पुष्पकमल दाहाल प्रचण्डसँगको राजनीतिक सम्बन्धका कारण पनि चर्चामा छन्। कतिपयका अनुसार प्रचण्ड स्वयंको कारोबार सुमार्गीले गर्दछन्। उनको कुल सम्पत्ति 20 करोड डलर रहेको छ। 3 उपेन्द्र महतो। विद्युतीय सामग्रीको व्यापारबाट व्यापार सुरु गरेका उपेन्द्र महतो भोरोजेनजमा रहेको टिभी कम्पनीका मालिक हुन्। उनको कम्पनीले वार्षिक 10 लाखवटा टिभीहरू उत्पादन गर्दछ। हाल उनले विद्युतीय सामग्री मात्र नभएर तेल, ब्याङ्क र अटोमोबाइलका क्षेत्रमा पनि हात हालेका छन्। उनको कुल सम्पत्ति 36 करोडदेखि 1 अर्ब डलरको हाराहारीमा रहेको छ। 2 शेष घले। गैरे आवासीय नेपाली सङ्घका अध्यक्ष तथा मेलबर्न इन्स्टिच्युट अफ टेक्नोलोजीका सीईओ रहेका सेहगलले अस्ट्रेलियाका धनाढ्यको सूचीको 99 स्थानमा पर्छन्। उनको कुल सम्पत्ति 41 करोड 10 लाख डलर रहेको छ। 1 विनोद चौधरी। फोर्ब्सको सूचीमा सूचीकृत हुने पहिलो नेपाली विनोद चौधरीको विश्वको 1342औँ धनाढ्यमा पर्छन्। उनी चौधरी ग्रुपका मालिक हुन् र यस अन्तर्गत विश्वभर 80 भन्दा बढी कम्पनीहरू रहेका छन्। उनको कुल सम्पत्ति 1 अर्ब 60 करोड डलर रहेको छ।